आयोग संसार हेरेर बस्नुभएको तपाईँहरू सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। लोकसेवा तथा शिक्षक सेवा आयोग, सार्वजनिक संस्थान, सुरक्षा निकाय लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तर भाग 5 लिएर उपस्थित भएको छु। हामीले भाग 4 सम्म विभिन्न प्रश्नहरू राखिसकेका छौँ भने त्यहाँनिर तपाईँहरूले सबै प्रश्नहरूको नोट गर्नुभएको छ भन्ने आश गरेको। तपाईँहरूलाई आज हामी भाग 5 देखि सुरु गर्नेछौँ। हामीले 40 नम्बरसम्मको प्रश्नोत्तर गरिसकेका छौँ भने अब हामी प्रश्न नम्बर 41बाट 50 सम्म आज गर्नेछौँ अनि हाम्रो एउटा सेट चाहिँ पुरा हुन्छ है साथीहरू। अब हामी ढिलो नगरिकन तपाईँको समय चाहिँ किन धेरै खेर फाल्ने होइन, त्यही भएर हामी प्रश्न उत्तरतिरै लागौँ। अब हामी प्रश्न नम्बर 41बाट हेरौँ है त साथीहरू। यी प्रश्नहरू चाहिँ सबै गरिसकेका छौँ साथीहरू, तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी आज प्रश्न नम्बर 41बाट ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ प्रश्न नम्बर 41 स्क्रिनमा आइसकेको छ। तपाईँहरूले प्रश्न हेर्नुहोला र अप्सन पनि हेर्नुहोला, म वाचन पनि गर्छु। प्रश्नहरू केही नबुझिएका छन्, अलिकति टाइपिङ मिस्टेक छन् भने वाचन सुन्नुहोला, मैले वाचन गरेँ। अब हामी ढिला नगरिकन प्रश्न नम्बर 41मा। प्रश्न नम्बर 41, सबैभन्दा सानो ग्रह कुन हो? सबैभन्दा सानो ग्रह कुन हो? यसका अप्सनहरू रहेका छन् मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह, पृथ्वी ग्रह। सबैभन्दा सानो ग्रह कुन हो? यसको सही एन्सर रहेको छ बुध ग्रह, सबैभन्दा सानो ग्रह चाहिँ। अब हामी प्रश्न नम्बर 42मा जाउँ साथीहरू। प्रश्न नम्बर 42 स्क्रिनमा आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? यसका अप्सनहरू रहेका छन् बाँके, नेपालगञ्ज, कैलाली, कञ्चनपुर। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? यसको सही एन्सर रहेको छ नेपालगञ्ज, नेपालको सबैभन्दा बढी गर्मी हुने। अब हामी प्रश्न नम्बर 43मा जाउँ। ल, प्रश्न नम्बर 43 स्क्रिनमा आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एसियाको सबैभन्दा सानो राष्ट्र कुन हो? एसियाको सबैभन्दा सानो राष्ट्र कुन हो? यसका अप्सनहरू रहेका छन् भुटान, पाकिस्तान, माल्दिभ्स, Vatican city. यसको सही अप्सन गेस गर्नुहोला साथीहरूले। साथीहरू, हामीले जति पनि क्वेसन एन्सरहरू छलफल गरेका छौँ त्यो सबै प्रश्नहरू चाहिँ तपाईँले नोट गरेर राख्नुहोला, ताकि भोलि परीक्षामा तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहोस्। र यो भिडियोलाई आफ्नो फेसबुक वालमा पनि सेयर गरेर राख्नुहोला र अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला, जसले गर्दाखेरि अन्य साथीहरू पनि तपाईँहरूसँग प्रतिस्पर्धीमा उत्र्न सक्नुहुनेछ। र आफ्नो वालमा सेयर गर्नुभयो भने चाहिँ के फाइदा हुन्छ भने भोलि परीक्षामा तपाईँले नोट गर्न बिर्सिहाल्नु भएको छ भने पनि तपाईँले आफ्नो वालबाट सजिलै खोजेर चाहिँ यो भिडियो हेर्न सक्नुहुनेछ र यसबाट चाहिँ आफूलाई कन्फ्युज भएका क्वेसनहरू चाहिँ हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले एन्सरहरू हाइलाइट पनि गरिदिएका हुन्छौँ, त्यसले गर्दा तपाईँलाई एन्सर चिन्न सजिलो पनि हुन्छ। त्यही भएर तपाईँले विशेष गरी अझ विशेष सक्नुहुन्छ भने नोट गर्नुहोला, यदि सक्नुहुन्न भने भिडियोलाई चाहिँ कतै सेयर गरेर वालमा सेयर गरेर राख्नुहोला, आफ्नो साथीभाइहरूलाई पठाउनु होला है त साथीहरू। अब यसका अप्सन गेस गर्नुहोला तपाईँहरूले।
यसको सही उत्तर रहेको छ माल्दिभ्स। एसियाको सबैभन्दा सानो राष्ट्र चाहिँ माल्दिभ्स। प्रश्न नम्बर हामी 44मा आइसकेका छौँ साथीहरू। प्रश्न नम्बर 44 तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। यसका अप्सनहरू रहेका छन् मकालु हिमाल, लोत्से हिमाल, कञ्चनजङ्घा हिमाल, सगरमाथा हिमाल। नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? साथीहरूलाई मैले फेरि पनि दोहोऱ्याएँ, विशेष गरी यो प्रश्नहरू हामीले जति पनि छलफल गरेका छौँ त्यो प्रश्नहरूको चाहिँ नोट गर्नुहोला, जसले गर्दा तपाईँहरूलाई समय समयमा रिभिजन गर्न पनि सक्नुहुन्छ। त्यसपछि आएर चाहिँ हामीले परीक्षामा चाहिँ सजिलैसँग विभिन्न बिर्सेका क्वेसन एन्सरहरू हेर्न पनि सक्छौँ। मैले तपाईँहरूलाई फेरि पनि आग्रह गरेँ, जति पनि प्रश्नहरू छन् तिनीहरू सबैलाई नोट गरेर राख्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्नुहोला। यदि टिकटक फेसबुकबाट हेर्नुभएको छ भने, युट्युबबाट हेर्नुभएको छ भने, जहाँबाट हेर्नु भएको छ त्यहाँ जोडिनु होला, त्यसले तपाईँलाई नै फाइदा पुग्नेछ हामीलाई भन्दा पनि। अब मैले चाहिँ तपाईँहरूलाई के सोचेको छु भन्दाखेरि कुनै पनि प्रश्नहरू चाहिँ इक्जाममा जति पनि दोहोरिरहेका छन् त्यो प्रश्नहरूलाई चाहिँ सकेसम्म नछुट्ने तरिकाले प्रश्नहरू राखिरहेको छु। अब तपाईँहरूले के गर्नुहोला भने सबै प्रश्नहरू नोट गर्नुहोला, भिडियोहरू पनि डेली हेर्ने गर्नुहोला, अनि तपाईँहरूले प्रश्नहरू बुझ्न सक्ने क्षमता चाहिँ तपाईँको बढ्छ र परीक्षामा पनि छिटो लेख्न सक्नुहुनेछ। हामीले हाम्रो लागि भन्दा पनि साथीहरू तपाईँहरूकै लागि चाहिँ हामीले भिडियो ल्याउने हो। तपाईँहरूले मैले यी राखेका क्वेसनहरू डेली हेर्नुभयो भने चाहिँ तपाईँहरूले पक्कै पनि पहिलो पेपर चाहिँ मजाले पास गर्नुहुन्छ, बुक किनिराख्नु पर्दैन है साथीहरू। कुनै पनि बुकको झन्झट 1000-1200 फाल्नुभन्दा तपाईँले समय दिएर भिडियो हेर्नुभयो भने सबै क्वेसन एन्सर म तपाईँलाई घोकाइदिनेछु। यति भन्दै अब हामी यसका अप्सनहरूतिर लागौँ। यसको सही अप्सन रहेको छ कञ्चनजङ्घा हिमाल। नेपाल हिमाल भनेर चाहिँ कञ्चनजङ्घा हिमाललाई है साथीहरू। अब हामी प्रश्न नम्बर 45मा जाउँ। प्रश्न नम्बर 45 स्क्रिनमा आइसकेको छ, तपाईँहरूले हेर्नु होला। विश्वको सबैभन्दा ठुलो राष्ट्र कुन हो? विश्वको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अमेरिका, रुस, चीन, क्यानाडा। विश्वको सबैभन्दा ठुलो राष्ट्र कुन हो है साथीहरू? तपाईँहरूले गेस गर्नुहोला। यसको सही अप्सन रहेको छ रुस। विश्वको सबैभन्दा ठुलो राष्ट्र चाहिँ छ। दोस्रो चाहिँ क्यानाडा हो है साथीहरू, अनि तेस्रो अमेरिका हो। अब हामी प्रश्न नम्बर 46मा पुगिसकेका छौँ साथीहरू। प्रश्न नम्बर 46 स्क्रिनमा आइसकेको छ, हेर्नु होला। चाँदीको मुद्रा प्रचलनमा ल्याउने पहिलो मल्ल राजा को हुन्? यसमा चाहिँ झुकिन सक्नुहुन्छ साथी तपाईँहरू चाहिँ, जस्तो चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा भन्यो भने फरक हो, चाँदीको मुद्रा प्रचलनमा ल्याउने पहिलो मल्ल राजा भन्यो भने त्यो फरक हो है साथीहरू। यहाँ चाहिँ के भनेको छ, चाँदीको मुद्रा प्रचलनमा ल्याउने पहिलो मल्ल राजा को हो भनेको छ। यसका अप्सनहरू रहेका छन् प्रताप मल्ल, महेन्द्र मल्ल, रत्न मल्ल, राय मल्ल। यसको सही एन्सर गेस गर्नुहोला साथीहरूले। यसको सही एन्सर रहेको छ महेन्द्र मल्ल। चाँदीको मुद्रा चाहिँ प्रचलनमा ल्याउने राजा भनेको महेन्द्र मल्ल हो है साथीहरू। साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहे, भिडियो के कस्तो लागिरहेको छ, कुनै पनि प्रतिक्रिया तपाईँहरूले दिनुभएको छैन। आजसम्म हामीले भाग 5 सम्म पोस्ट गरिसकेका छौँ, तर जति पनि साथीहरूले हेर्नुहुन्छ हामीसँग जोडिनुहुन्न, सायद भिडियो पनि पुरा हेर्नुहुन्न कि हो, त्यस्तो साथीहरूले चाहिँ फेरि सरकारी जागिर खाने सपना नदेख्नु होला। जसले एकदम समय दिएर एकदम म पढ्छु म गर्छु नै भन्ने लाग्छ भने उहाँहरूले चाहिँ पक्कै पनि ढिलो चाँडो कुरा नाम निकाल्नुहुन्छ, त्यसमा म ढुक्क छु। तर होइन टाइम पास गर्दैन, बुवा आमाले किचकिच गरे म पढिदिन्छु भन्ने हिसाबले पढ्नुहुन्छ भने चाहिँ तपाईँहरू नपढ्नु होला। तपाईँहरू अन्य कुनै व्यवसाय गर्ने हो कि पसल खोल्ने हो कि अन्य अरू के काम गर्ने हो, ज्यामी काम गर्ने हो कि त्यतातिर लाग्नु होला, टाइम वेस्ट नगर्नु होला है साथीहरू। होइन भने तपाईँहरू भिडियो हेर्नुहुन्छ, खोइ पुरा पनि हेर्नुहुन्न, के गर्नुहुन्छ, हामीसँग जोडिनु पनि भएको छैन, त्यस्तो तरिकाले तपाईँहरूको पढाइ पुग्छ। यहाँ साथीहरू 12 घन्टा 15 घन्टा पढ्ने साथीहरू पनि छन्, उनीहरूसँग तपाईँहरूको प्रतिस्पर्धा पुग्छ नि। आएको भिडियो तपाईँहरू स्क्रोल गरिहाल्ने, खालि त्यही टिकटकमा नाचेको भिडियो हेर्ने, त्यस्तो तरिकाले हुँदैन है साथीहरू। ल अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 47 मा जाउँ है साथीहरू। प्रश्न नम्बर 47 हेर्नु होला, स्क्रिनमा आइसकेको छ। तलेजु भवानीको मन्दिर निर्माण गर्ने राजा को हुन्? यसका अप्सनहरू रहेका छन् जयप्रकाश मल्ल, महेन्द्र मल्ल, रणमल्ल, प्रताप मल्ल। तलेजु भवानीको मन्दिर निर्माण गर्ने राजा को हुन्? यसको सही एन्सर रहेको छ महेन्द्र मल्ल है साथीहरू। तलेजु भवानीको मन्दिर निर्माण गर्ने चाहिँ महेन्द्र मल्ल हो। ल अब हामी प्रश्न नम्बर 47 मा भइसकेको छ। अब हामी प्रश्न नम्बर 48 मा जाउँ साथीहरू। कुनै कुनै टाइपिङहरू मिस्टेक छन् साथीहरू, तपाईँले टाइपिङ बुझ्नुहुन्छ तर बुझ्नु भएन भने पनि मैले वाचन गरिरहेको छु, मेरो बोलीलाई ध्यान दिएर सुन्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला, जसले गर्दा तपाईँहरूलाई नै फाइदा पुग्नेछ मलाई भन्दा पनि। त्यही भएर तपाईँहरूले पुरा भिडियो चाहिँ हेर्नुहोला, पुरा एकदम अन्तिमसम्म हेर्नुहोला क्या। सबै भिडियो त्यसरी हेरिराख्नुभयो भने तपाईँहरूले अलिअलि किताब पढ्दाखेरि पुग्छ कि। अझ म भन्छु, मैले राखेको क्वेसनहरू यदि तपाईँले हेर्नुभयो भने तपाईँहरूले मलाई जहाँसम्म लाग्छ फर्स्ट पेपर चाहिँ तपाईँले त्यति गहिरेर पढिराख्नु चाहिँ पर्दैन कि, यी क्वेसनहरूले नै सबै परीक्षामा चाहिँ ट्र्याक गर्छन् कि है। भन्दै अब हामी प्रश्न नम्बर 47 मा जाउँ साथीहरू। विश्वको पहिलो संविधान भनेर कुन संविधानलाई चिनिन्छ? विश्वको पहिलो संविधान भनेर कुन संविधानलाई चिनिन्छ है साथीहरू? यसका अप्सनहरू रहेका छन् अमेरिकाको संविधान, म्याग्ना कार्टा, फ्रान्सको भर्साइलिस सन्धि, चीनको संविधान। विश्वको पहिलो संविधान भनेर कुनलाई चिनिन्छ? यसको सही अप्सन रहेको छ म्याग्ना कार्टा है साथीहरू। विश्वको पहिलो संविधान भनेर चाहिँ म्याग्ना कार्टालाई चिनिन्छ। यो चाहिँ 1215 जुन 15 मा चाहिँ बेलायतमा चाहिँ बेलायती एकदम दमन भएको थियो, अनि त्यति बेला चाहिँ पादरीहरूले चाहिँ आन्दोलन गरेका थिए। हो त्यति बेला चाहिँ आएको कानुन हो, राजाले पनि कानुन मान्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी आएको हो होइन। त्यही भएर यस विश्वको पहिलो संविधान भनेर चाहिँ म्याग्ना कार्टालाई चिनिन्छ है साथीहरू। अब हामी प्रश्न नम्बर 49 मा पुगेका छौँ साथीहरू। ल, यसको ग्राफ कसले निर्माण गरेका हुन्? यसको ग्राफ कसले निर्माण गरेका हुन्? यसका अप्सनहरू रहेका छन् Elijah Whitney, Jagdish Chandra Bose, Thomas Alva Edison. यसमा एउटा अप्सन रहेनछ, एकैचोटि चार अप्सन राखेको रहेछ है, ठिकै छ। यो तिनवटा अप्सनमा नै एन्सर छ, तपाईँले पत्ता लगाउनु होला, गेस गर्नु होला यसको ग्राफ कसले निर्माण गरेका। यसको सही एन्सर रहेको छ जगदीश चन्द्र बोस। उनी चाहिँ भारतका हुन् है साथीहरू, त्यो भारतका हुन्। अब तपाईँहरूलाई हामी प्रश्न नम्बर 50 मा पुगिसकेका छौँ। आजको अन्तिम प्रश्न रहेको छ। ल अब हामी समसामयिकबाट एउटा प्रश्न लिएका छौँ, पनि हेर्नुहोला।
आर्थिक वर्ष 2082-83 को बजेट कसले प्रस्तुत गरेका हुन्? अप्सनहरू रहेका छन् विष्णु पौडेल, जनार्दन शर्मा, स्वर्णिम वाग्ले, रामशरण महत। अस्ति जुन जेठ 15 गते चाहिँ बजेट आएको थियो, त्यो बजेट चाहिँ कसले प्रस्तुत गरेका हुन् भनेको चाहिँ त्यो त धेरै साथीहरूले समसामयिक पढ्ने साथीहरूले चाहिँ सबैले मिलाउनुहुन्छ, होइन भने चाहिँ बिगार्नुहुन्छ है। समसामयिक पढ्नेलाई त यो केही पनि होइन। यसको सही एन्सर रहेको छ स्वर्णिम वाग्ले। अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले हुन् है साथीहरू। ल साथीहरू, हामीले प्रश्न नम्बर 50 सम्म गरिसकेका छौँ। यति प्रश्न पढ्नुभयो भने कुनै न कुनै परीक्षामा यहाँबाट दुईटा तिनवटा प्रश्न यति प्रश्नबाटै पर्छ है साथीहरू। त्यही भएर यो प्रश्नहरूलाई चाहिँ तपाईँले भाग 1 देखि 5 सम्म सर हेर्नुहोला, जसले गर्दा तपाईँहरूलाई नै फाइदा पुग्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो यहीँ अन्त्य गर्दै भोलि हामी भाग 6 लिएर उपस्थित हुने बाचा गर्दै तपाईँहरूको दिन शुभ बितोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।